मैले क्षमा पाएँ। भिम देउबा। सुरुमा कुनै महान सिद्धान्त आदर्श बोकेर म माओवादीमा लागेको होइन। राष्ट्रको निम्ति, सर्वहारा जनताको निम्ति मुक्तिको यो पहल हो भन्ने कुराहरू त पछि मात्र मैले सिकेर विश्वास गरेँ। बेनीको झडपमा दुश्मनको गोलीले म ढलेँ। सेनाले मलाई 24 जनाको हत्याको अभियोगमा थुनेको थियो। माओवादी सेना कमान्डरको हैसियतले म जनयुद्धमा तन मन जिउ ज्यान आत्माबाट समर्पित थिएँ। मेरो लागि अर्को जीवन थिएन, अर्को सोच थिएन, केवल दुश्मन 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 र उसको सफाया। जनयुद्धको बेला युनिफाइड कमान्डरका सशस्त्र फौज र शाही सेना तातिएका थिए। माओवादीहरू पनि खाई नखाई लुक्दै भाग्दै आक्रमणमा हार जित सफलता विफलतालाई स्वीकार्दै अघि बढ्दै थियौँ। सेनाले मेरो दाजुलाई माओवादीको शङ्कामा जङ्गल लगेर गोली हानेको थियो। कालीकोटको एउटा स्कुलमा पढाइरहेकी मेरी फुपूलाई पनि माओवादीको नाउँमा जङ्गलमा लगेर बलात्कारपछि जीवित नै जलाएको घटना मेरो निम्ति सही नसक्नु बनेको थियो। म रिस र बदलाको भावनामा अन्धो र पागल बनेर छापामार बनी जनसेनामा लागेँ। प्रतिशोध मेरो लक्ष्य थियो। आत्माबाट घृणा उम्रेपछि मर्नु भन्ने कुरो पनि सानो लाग्दो रहेछ। दाङ, अर्घाखाँची, कैलाली, पाल्पाका ठुला ठुला आक्रमणमा सफल हुँदै हामी अघि बढ्यौँ। म कम्पनी कमान्डरमा नियुक्त हुँदासम्म 48 साना ठुला लडाइँ पार गरिसकेको थिएँ। म्याग्दीको बेनी बजार आक्रमणमा सेनाको गोली लागेर ढले। पाता कसेर दिनरात उनीहरूले जानेसम्म र सकेसम्म मलाई यातना दिए। अर्धमृत अवस्थामा मलाई पुर्याएपछि कैलालीको बडकगढको गणपति रामशरण कार्कीले मलाई माओवादीमा किन लागिस् भनेर सोधे। त्यो मेरो लागि कुनै अप्ठ्यारो प्रश्न नै थिएन। निर्दोष दाजु र फुपूको हत्याबाट प्रेरित भएको कुरा मैले खुलासा गरेँ। पुराना कुराहरू के गर्नु, मलाई दिनसम्मको यातना दियो, पिट्नुसम्म पिटे, रुखमा बाँधे अनि 7 महिना जमिनमुनिको चिसो ट्याङ्कीमा राखे। 7 महिना मैले उज्यालो देख्न पाइनँ। मलाई 1-2 रातको गोली हानी शेष गर्ने योजना बनेको थियो, तर एकजना मेजरले यो केटोलाई मार्नुहुन्न, यसबाट कुरा छिन्नुपर्छ भनेका थिए। मलाई हेलिकप्टरमा घुमाएर माओवादी मोर्चाको सुराग लिन खोजे। मैले ठाडै अस्वीकार गरेँ। शिविर र इलाका देखाउन् भनी यातना दियो। मैले उनीहरूलाई सिधा भने, म मर्न तयार छु तर आत्मसमर्पण गर्दिनँ। यिनीहरू भाग्नमा ओस्ताज हुन्छन् भनी हात पैतला फिलामा इँटाले हानी हानी मलाई अपाङ्ग बनाएको थियो। मार्नको सट्टा उनीहरूले मलाई कुनै कारागारमा पठाई 2 वर्षसम्म मलाई अँध्यारो ट्याङ्कीमा राखियो। अहिले साथीभाइको भनाइलाई अनुमान गर्छु, त्यो ललितपुर नखु जेल हुनुपर्छ। सरकारी युनिफाइड कमान्डको हातमा सबै कुरा थियो। उनीहरूको अघि सिडिओहरू झुक्ने अवस्थामा शाही शासन पुगिसकेको थियो। कैलाली बरकगणका गुल्मपति कर्णेल कार्कीले मलाई पुनर्स्थापनाको निम्ति पहल गरिदिनु भएछ। यो सब मलाई केही थाहा थिएन। मलाई कुनै कतै लगियो अनि त्यो स्थानमा बसाइएपछि आँखाको पट्टी र हातको हत्कडी खोलियो। मैले थाहा पाएँ म विदेश जाँचमा छु। मेरो हातमा पासपोर्ट र कामदार भिसा थमाइयो। विमानमा मलाई हुल्ने 4 सिपाही र मेजरलाई मैले देखेँ। अन्तिम शब्द मेजरको मुखमा यही थियो, भाइ दुख नमान्नु है, हाम्रो त ड्युटी हो। यसरी लामो कारावास र यातना पश्चात मलाई घर, गाउँ, आफन्त र छापामार समूहमा फर्कन नदिनको लागि मलेसिया पठाइयो। त्यहाँ एक बङ्गलादेशी हाकिमको मुनि मैले काम पाएँ। युद्धकालका दिन र रातका घटनाहरू, अँध्यारो ट्याङ्की, जमिनमा खनेको पानी राख्ने र रिजर्भ ट्याङ्की जस्तो दृश्यहरू मन मगजमा देखिरहन्थे। के रात के दिन मेरो लागि अर्थ थिएन। मलेसियामा पुगेर कामकाजको बिचमा र राति थाकेर बिस्तारामा सुत्दा पनि मैले सताएका, रुवाएका, सफाइ गरेका आवाज, अनुहार, रोदन फर्की फर्की आउँथे। मलाई त्यो विषयमा चैन थिएन। कारावासको बेला ठाडो आदेशमा मलाई गोली ठोक्न सकिन्थ्यो, तर 2-3 चोटि गोली नै ठोकिने अवस्थामा पुग्दा पनि म बाँचेको थिएँ। यी कुराहरूमा म सोचमग्न बन्थेँ। भिडन्तको जीवनबाट मुक्त बनेपछि स्मृतिमा झुन्डेर बसेका पुराना दृश्यहरू मलाई मेरो विवेकलाई खुबै सताउँथे। मलेसियामा मसँगै काम गर्ने अलि पाको एक व्यक्ति हुनुहुन्थ्यो। उहाँले मलाई चर्च जाउँ, हिँड भाइ चर्च भनी धुर्कै बनाउने। म त्यो कुरालाई टार्थेँ। मलेसियामा भएको आफ्नै नेपाली भाषी चर्चमा जाने मलाई खासै कुनै रहर थिएन। तर सन्तलाल सारू मगर दाइले मलाई फकाउने काम बन्द गर्नु भएन। 4 महिनापछि उहाँले मलाई नौलो कुरा सुनाउनु भयो। आज चर्च सभामा नाचगान छ, गीत सङ्गीतको प्रोग्राम छ, काठमाडौँका वक्ता आछन्, हिँड भाइ। के रहेछ त आज भनी मनभरि कुतूहल बनेर म सन्तलाल दाजुसँग त्यो कार्यक्रममा गएँ। त्यो दिन मलाई एउटा अचम्मको घटनाले पर्खिरहेको थियो। काठमाडौँको ज्ञानेश्वर चर्चका पास्टरज्यू आउनुभएको रहेछ। पास्टर रबर्ट गाथकले दिनुभएको प्रवचनले नै मेरो मनमा जलिरहेको प्रश्नलाई शीतल शान्त गराउने उत्तर थियो। युद्धकालमा मेरो हातबाट भएका काम र कुकर्मले मलाई सधैँ खेदिरहेको थियो। म कति पापी, म कति निष्ठुरी, म कति निकृष्ट भन्ने विचारले मलाई एकातिर सताउँथ्यो भने अर्कातिर मेरो निम्ति अब कुनै बाटो छैन, पाप पखाल्ने, दोष क्षमा गर्ने यो पृथ्वीमा कुनै शक्ति छैन, मेरो आत्माले मेरो ठाउँमा बास पाउने छैन भनी म सोचिबस्थेँ। विगतको रक्त हिंसाको इतिहासको डोको बोकेर हिँडिरहेको व्यक्तिले अचानक त्यो दिन वक्ता कार्थकको मुखबाट अनौठो सन्देश सुन्न पाए। उहाँले बाइबलमा येशूले भन्नुभएको कुरो नै दोहोऱ्याउनु भयो। त्यो सन्देश, त्यस्तो सन्देश र वाक्य त्यो पुस्तकमा छ भनी मलाई थाहा थिएन। येशू प्रभुले भन्नुभएको वचनले मेरो भतभती पोलिरहेको विवेकमा पानी छम्केको जस्तो भयो। हेर, म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसभित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। यो खण्डको व्याख्या पास्टर गुरुले कसरी गर्नुभयो कुन्नी, तर हरेक शब्द मेरो लागि थियो अनि हरेक वचनले मसँग बोलिरहेको थियो। मैले आँखा बन्द गरेँ, आँसु बग्न थाल्यो अनि मैले येशू ख्रीष्टको साँचो महत्त्व त्यसबेला बुझेँ। म जस्तो युद्ध अपराधीको निम्ति पनि आशा रहेछ भनी मैले त्यही दिन त्यही क्षण महसुस गरेँ। हे पिता मलाई बचाउनुहोस्, हे पिता मलाई बचाउनुहोस्, मलाई क्षमा गर्नुहोस् भनी मैले प्रभुलाई पुकारेँ। मेरो सबै बोझ हटेर गयो। म एक बिल्कुल नयाँ व्यक्ति बनेको मैले थाहा पाएँ। आज मेरो जीवन र विचार परिवर्तन भइसकेको छ। मैले बाइबल पढ्न सुरु गरेँ। यो शास्त्रको शिखर उचाइको शब्द क्षमालाई मैले विश्वास गरेँ अनि आत्मसात गरेँ। येशूको निमन्त्रणालाई फेरि सोच्नुहोस्। कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने यही एक वाक्य नै मेरो जीवनको सबैभन्दा ठुलो र मिठो आशा आदेश बन्यो। मैले मेरो हृदय उहाँको निम्ति पुरै खोलेँ र नयाँ मान्छे बने। म जस्तो पापले क्षमा पाउन सक्छ र जीवनलाई फेरि सुरु गर्न सक्छु भने म ठान्छु दुनियाँको कुनै पनि व्यक्तिको निम्ति पुरा पुरा आशा छ। हुन्छ, यो हामीले परिवर्तन गर्ने शक्ति नामक बुकलेटबाट भिम देउबाको जीवन गवाईलाई साभार गरेका हौँ। तपाईँहरूलाई यो गवाई कस्तो लाग्यो? तपाईँलाई कुनै प्रतिक्रिया छ भने तपाईँले हाम्रो जयमसीह टिभीलाई कमेन्ट गर्नुहोस्। जयमसीह टिभीबाट यस्ता आशिषपूर्ण गवाईहरू, वचनहरू, त्यसै इन्टरभ्यूहरू सुन्न चाहनुहुन्छ, तपाईँले निरन्तर हेर्न चाहनुहुन्छ भने हाम्रो जयमसीह टिभीलाई सब्सक्राइब गर्न नबिर्सनुहोस् भनेर म विनम्र आग्रह गर्दछु। यो भिम देउबाजीको गवाईलाई वाचन गर्ने म पास्टर वीरेन्द्र धनुषे तपाईँहरूको बिचबाट बिदा हुन्छु। जय मसीह।